रवि लामिछाने भागेर जाने ठाउँ त छैन नि त, होइन? भागेर कहाँ जाने त? कहीँ पनि जाने होइन। पार्टीको प्रमुख हो उहाँ, होइन? एउटा संसदीय दलको नेता हो। चितवनबाट रातिको 3 बजे भगाउने भन्ने कुरा राज्य सत्ता त डराइरहेको छ नि। मान्छे बेच्ने मान्छे जापानिज बोलिरहेको थियो त्यो उहाँ कोशी प्रदेशको पूर्व कानुन मन्त्री, म त्यो ल्याङ्ग्वेज सुनिरहेको थिएँ, त्यो भिडियो पायो भने तपाईँ हेर्नु होला, मजाले जापानिज भाषा बोलिराख्नु भएको थियो। हिजोदेखि आजसम्म मान्छे बेच्नु हुँदो रहेछ। अनि जापानको एयरपोर्टबाट इन्टरनेसनल मिडियामा नेपालको बेइज्जत गर्ने गरी पैसा लिएर दसौँ 15 लाख पैसा लिएर मान्छे बेच्ने मान्छेलाई चाहिँ मुद्दै नचल्ने गरी चाहिँ छुट दिने, होइन, छोडिदिने। लीला वल्लभ अधिकारी, होइन, कसरी चाहिँ उन्मुक्ति पायो भन्नुहोस् त? धनराज गुरुङले कसरी चाहिँ उन्मुक्ति पाइरहेछन्, होइन? कसरी उन्मुक्ति पाइरहेछन् त्यही केसमा, होइन? अनि राज्य सत्ताको चाहिँ चरम दुरुपयोग गर्ने, सर्वसत्तावाद प्रयोग गर्ने, बालुवाटारको जग्गा खानेहरू बाहिर छन्, लडिरहेको छैनन्। एमालेलाई जग्गा दान दियो मिनबहादुर गुरुङले, होइन? तिनको पनि मुद्दा छ त, मुद्दा लडिरहेछन् उनले। बजाले एमालेलाई जग्गा दान दिएर बाहिर बसेर लडिराख्नु भएको छ उहाँ। धनराज गुरुङहरू, यिनै लीला वल्लभ अधिकारीहरू आज खै उहाँहरूको हातमा हतगडी, होइन? त्यसरी व्यक्ति छानी छानी, होइन, व्यक्तिलाई चाहिँ तोकी तोकी यिनीहरूको अकर्मण्यता, यिनीहरूको भ्रष्टाचार, यिनीहरूको व्यभिचार, यिनीहरूको अन्यायको विरुद्धमा आवाज उठाइरहेका, आवाज उठाउने मान्छेहरूलाई चाहिँ यसरी चाहिँ गर्न मिल्छ?
केही समयदेखि झन्डै 48 दिन भएछ गणना गर्दाखेरि रवि लामिछाने हिरासतमा छन्। देशको चौथो शक्ति रासोपाको अहिलेको अझ भन्नुपर्दाखेरि नयाँ अनुहारको रूपमा आएको चाहिँ जो गृहमन्त्री समेत बनेका पूर्व गृहमन्त्री रवि लामिछाने प्रहरी हिरासतमा हुँदाहुँदै हिजो राति हिरासतबाटै मध्यरातमै अर्को ठाउँमा पक्राउ पुर्जी त आएको छ, तर कास्कीमा पोखरा लगियो, त्यो पनि रातको 3 बजे।
पोखरा लगियो।
यो के थ्रेड हो? सरकारले किन प्रहरी डरायो?
होइन, यस्तो छ, चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीले, होइन, एक हिसाबले चाहिँ आन्दोलन चर्काइसकेपछि आन्दोलनको माहौललाई थेग्न अब हामी सक्दैनौँ भन्ने डराएर उहाँहरूले चाहिँ पोखरा लिएको हुनसक्छ, मेरो बुझाइ है। होइन भने अरू ठाउँमा चाहिँ दिउँसो लग्ने, होइन, अरू ठाउँमा 2 दिन 3 दिन 4 दिन मजाले चाहिँ उहाँको चाहिँ के भनेदेखि तपाईँको त्यो अनुसन्धान बयान हुँदैछ भनेर लम्बाइ लम्बाइ लिने, अनि चितवनबाट रातिको 3 बजे भगाउने भन्ने कुरा।
बयान पनि लम्बै हुने, काठमाडौँमा नै भयो।
अब चितवनमा रवि लामिछानेको जबरजस्त प्रभाव पनि छ, दुईवटा सांसद उहाँहरूले जितेको पनि ठाउँ, होइन? त्यही ठाउँ हिजो अघिल्लोचोटि सरकारले हिरासतमा लैजाँदाखेरि ठुलो जनमास उर्लिएको हुनाले राज्य सत्ता त डराइरहेको छ नि, होइन? आज ठिक छ, रवि लामिछानेमाथि अनुसन्धान भइरहेको छ, यो संसारका जो कोहीमाथि आवश्यक पर्यो भने भगवान्माथि पनि अनुसन्धान गर्ने हो। तर हिजो संसदभित्र सशक्त तरिकाले आवाज उठाउने काङ्ग्रेसका, होइन, तपाईँ गगन थापा, के अरे तपाईँ गगन थापा भन्नुहोस्, तपाईँ विश्वप्रकाश शर्मा भन्नुहोस्, उहाँहरू त्यहाँ हुनुहुन्थ्यो नि त हिजो, होइन? उहाँहरूले के भन्नुहुन्थ्यो, जीबी राई खै भन्नुहुन्थ्यो नि त, अहिले आफ्नो गृहमन्त्री छ त। रवि लामिछानेलाई उहाँहरूले गिरफ्तार गर्नुभएको छ, ठिक छ, तर जीबी राईलाई ल्याएको खै त? धनराज गुरुङमाथिको, धनराज गुरुङलाई चाहिँ चोख्याउने, होइन? अर्को तपाईँ हेर्नुहोस् न, मान्छे बेच्ने मान्छे जापानिज बोलिरहेको थियो त्यो उहाँ कोशी प्रदेशको पूर्व कानुन मन्त्री, म त्यो ल्याङ्ग्वेज सुनिरहेको थिएँ, त्यो भिडियो पायो भने तपाईँ हेर्नु होला, मजाले जापानिज भाषा बोलिराख्नु भएको थियो। हिजोदेखि आजसम्म मान्छे बेच्नु हुँदो रहेछ। अनि जापानको एयरपोर्टबाट इन्टरनेसनल मिडियामा नेपालको बेइज्जत गर्ने गरी पैसा लिएर दसौँ 15 लाख पैसा लिएर मान्छे बेच्ने मान्छेलाई चाहिँ मुद्दै नचल्ने गरी चाहिँ छुट दिने, होइन, छोडिदिने। मैले भन्न खोजेको छानबिन कसैमाथि हुनु हुँदैन भनिरहेको छैन म, तर के हो भने आखिर लीला वल्लभ अधिकारी, होइन, कसरी चाहिँ उन्मुक्ति पायो भन्नुहोस् त? धनराज गुरुङले कसरी चाहिँ उन्मुक्ति पाइरहेछन्, होइन, कसरी उन्मुक्ति पाइरहेछन् त्यही केसमा, होइन? अनि राज्य सत्ताको चाहिँ चरम दुरुपयोग गर्ने, सर्वसत्तावाद प्रयोग गर्ने, यो चाहिँ के छ भने गलत छ क्या, यो निर्णय गलत छ र यसलाई सच्याउनुपर्छ,
भनेको रवि लामिछाने हिरासत बाहिर बसेर पनि अनुसन्धानको घेरामा बस्न सक्छन् भन्ने हो तपाईँको?
होइन? अनुसन्धान जो कोहीमाथि होस् हुनुपर्छ, होइन? अब चाहेको खण्डमा, होइन, चाहेको खण्डमा बालुवाटारको जग्गा खानेहरू बाहिर छन्, लडिरहेको छैनन्। एमालेलाई जग्गा दान दियो मिनबहादुर गुरुङले, होइन? तिनको पनि मुद्दा छ त, मुद्दा लडिरहेछन् उनले। बजाले एमालेलाई जग्गा दान दिएर बाहिर बसेर लडिराख्नु भएको छ उहाँ। मैले भन्न खोजेको कुरा यदि उहाँले चाह्यो भने अब रवि लामिछाने भागेर जाने ठाउँ त छैन नि त, होइन? भागेर कहाँ जाने त? कहीँ पनि जाने होइन। पार्टीको प्रमुख हो उहाँ, होइन, एउटा संसदीय दलको नेता हो, एउटा एकै संसदको भएको एउटा नयाँ पार्टीको प्रमुख भएको हुनाले यदि उहाँले चाह्यो भने बाहिर राखेर पनि अनुसन्धान गर्ने बाटो रहन सक्छ क्या। तर मैले भन्न खोजेको कुरा धनराज गुरुङहरू, यिनै लीला वल्लभ अधिकारीहरू आज खै उहाँहरूको हातमा हतगडी, होइन? त्यसरी व्यक्ति छानी छानी, होइन, व्यक्तिलाई चाहिँ तोकी तोकी यिनीहरूको अकर्मण्यता, यिनीहरूको भ्रष्टाचार, यिनीहरूको व्यभिचार, यिनीहरूको अन्यायको विरुद्धमा आवाज उठाइरहेका, आवाज उठाउने मान्छेहरूलाई चाहिँ यसरी चाहिँ गर्न मिल्छ, होइन?
तपाईँले यहाँ एउटा प्रसङ्ग ल्याइहाल्नुभयो, म अझै फेरि एकपल्ट घुमेर आउँछु। अनुसन्धान भइराखेको थियो, हिजो बेलुकै अनुसन्धान सिद्धिएको हो रवि लामिछानेको।
यसरी लगियो कि आँखा मिच्न पनि पाएनन्, जुरुक्क उठ्न पनि पाएनन्। उठ्ने बित्तिकै रविजी गइहालौँ, 2 बज्यो घडीमा, छिटो जाउँ, यहाँ बाहिर घेर्न आउँछन् तपाईँका कार्यकर्ताहरूले, तुरुन्तै जाउँ भनेर प्रहरीले हतार हतार कास्की लानुपर्छ र भने। त्यति धेरै थ्रेट जनताबाट किन हो भने?
होइन, तपाईँले प्रधानमन्त्रीलाई चाइनामा पनि विरोध जनाएको छ, नेपाल चाइना विज्ञ दिनेश खनालले थाहा पाउनुभयो नि, उहाँलाई 3 हो कि 4 घन्टा चाहिँ त्यहाँको प्रहरीले चाहिँ थुनेछ। उहाँ चाहिँ वास्तविक कालो झन्डा देखाउन जान तयारीसहित जानुभएको रहेछ 4-5 जना, अनि गेटमै उहाँहरूलाई चिनेर भित्र जान नदिएपछि उहाँहरूले त्यहीँ नाराबाजी गर्नुभयो क्या, अनि गिरफ्तार गरियो। हेर्नुभयो भने दरबार मार्गको सभा प्रकरण, एमालेको चाहिँ सभा प्रकरणमा चाहिँ होइन काठमाडौँ महानगरको मेयरले उहाँलाई 1 लाख रुपियाँ जरिवाना पनि तोक्नुभयो। उहाँ न्युयोर्कबाट लखेटिनु भयो, दशरथ रङ्गशालाबाट लखेटिनु भयो। भनेपछि जनताले हेरिरहेका छन् नि, जनताले मूल्याङ्कन गरिरहेका छन्। यो देशमा पटक पटक राष्ट्रघात गर्ने, पटक पटक जनतामाथि कुठाराघात गर्ने, पटक पटक जनताको इच्छा र चाहनाभन्दा विपरीत गइसकेपछि आज जनताले मन पराइराख्नु भएको छैन होइन। त्यही श्रृङ्खलाबद्ध तरिकाले अब रवि लामिछानेमाथि पनि उनीहरूले अहिले निशाना साधिरहेका छन् होइन, राज्य सत्ताको चरम दुरुपयोग गरिरहेका छन्, बल प्रयोग गरिरहेका छन्। आज हेर्नुहोस् त हरेकलाई तर्साइरहेका छन् क्या उनीहरूले होइन। हाम्रा स्ट्याटसहरूदेखि उनीहरू तर्सिन्छन्, धम्क्याउँछन् है, ए ठोकिन्छ है भनिरहेका छन् अहिले होइन। हामीले के भनेका छौँ भने बङ्गलादेशको राजनीतिक इतिहास हेर्नुहोस् त, शेख हसिनाको पार्टीको विद्यार्थी सङ्गठनले विपक्षीलाई गएर खुँडा हान्थे, लाठी हान्थे, आज उनीहरूको अवस्था के छ? सुध्रिनुहोस् न तपाईँहरू। मैले अघि तपाईँलाई भने क्या होइन, विरोध हुँदैन होइन, यत्रो चाहिँ होइन एउटा संसारको महाशक्ति राष्ट्रको भिजिट गर्नुभयो, एउटा पार्क माग्ने हो त होइन, एउटा नाचगान गर्ने घर माग्ने हो। हामीले भन्यौँ होइन, एउटा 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 दुई देशबिचको साम्प्रभुत्ता बलियो हुने गरेको कुराहरूमा एग्रिमेन्ट गरौँ न, ल अनुदान लिएर देशलाई डेभलपमेन्ट गर्ने हो भने नेपालका उद्योग कल कारखानाहरू खोल्ने कुरामा अनुदान के अरे एग्रिमेन्ट भएको भए हामी मान्थ्यौँ नि त होइन, मान्थ्यौँ नि त्यो कुरा। नेपाली युवालाई रोजगार दिने गरी हामी उद्योग खोल्दैछौँ भन्ने कुरामा सम्झौता भएको भए होइन। आज हाम्रो क्रिकेटको अवस्था हेर्नुहोस् त होइन, त्यो चाहिँ एउटा चाहिँ राम्रो ठुलो बृहत होइन दुई चारवटा स्टेडियम बनाउने गरी एग्रिमेन्ट भएको भयो भने, खेलकुद पर्यटनबाट नेपालमा चाहिँ होइन इन्भेस्टमेन्ट गर्ने वातावरण भएको भयो भने प्रधानमन्त्री भनेको त सबैको हो नि होइन। अनि उहाँ चाहिँ कुनै गुन्डाहरूको सरदार जस्तो होइन, वनमान्छेको चाहिँ मुखिया जस्तो भएर अनि होइन मेरो त सिटीमा सानो एउटा पार्क भए पुग्छ होइन, अर्कीले चाहिँ म त ठुमक्क ठुमक्क हिँड पहाडे डाटोमै भन्ने गीत गाउँथेँ नि त्यो छोराको उसमा चाहिँ होइन। अब नाच्न गाउने भवन पुगेन डडेलधुरामा होइन, नाच्ने गाउने भवन बनाउनु पऱ्यो। अब यस्ता कुरा मागेपछि अनि जनताको आक्रोशको सीमा रहन्छ त।
ओके, अन्तिम प्रश्न। हिजो प्राइम टाइम्स टेलिभिजनमा नेकपा एमालेका सांसद सहकारी प्रकरणमा जोडिँदै गर्दाखेरि उहाँ उक्त समितिको सभापति समेत रहनुभएको थियो, सहकारी छानबिन समितिको सभापति समेत रहनुभएका सूर्य थापाले अहिलेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई गजेडी भनेर टेलिभिजन, एउटा नेसनल टेलिभिजन मार्फत भन्नुभएछ।
ओके सूर्य थापा,
बालेन्द्र शाह अर्थात् बालेन शाह गजेडी हुन् यसरी भन्न पाइन्छ?
मैले श्रृङ्खलाबद्ध उहाँहरूका नेताहरूका इन्टरभ्यूहरू हेरिरहेको छु होइन। सरकारका प्रवक्ता सञ्चार मन्त्रीको स्टेटमेन्ट हामीले तत मोमोको कुरा हामीले हेऱ्यौँ होइन।
सञ्चार मन्त्री
सूर्य थापाजीको स्टेटमेन्ट त अब पटक पटक जनताहरू पाखे हुन् होइन, विदेशमा बस्ने मान्छेहरू भेडा हुन् भन्दै आउँदाखेरि होइन एमालेको टाउको दुखाइको विषय किन? अस्ति म उहाँहरूको पार्टीको महासचिव शङ्कर पोखरेलको स्टेटमेन्ट हेरिरहेको थिएँ, सामाजिक सञ्जालको अभिव्यक्तिले गर्दाखेरि हाम्रो पार्टी चाहिँ अहिलेको उपनिर्वाचनमा तेस्रो भयो भनिराख्नु भएको थियो कि। तपाईँहरू इम्प्रुभमेन्ट गर्नुहोस् न, सुधार गर्नुहोस् न, हामी तपाईँहरूको शत्रु होइन क्या होइन। बालेनलाई आफ्नो तरिकाले काम गर्न दिनुहोस् होइन। एउटा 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 लोकतान्त्रिक मुलुकमा चाहिँ राज्य सत्ताको अकर्मण्यताका विरुद्धमा बोल्न पाइँदैन, बोल्न पाइयो नि त होइन। एउटा व्यक्तिको पछाडि सिङ्गो पार्टी 70 वर्ष लामो इतिहास बोकेको पार्टी, यिनीहरूले पनि त्यो पार्टी बनाएको होइन नि। त्यहाँ पुष्पलाल श्रेष्ठदेखि लिएर होइन मदन भण्डारी, मनमोहन अधिकारीसम्मको त्याग र समर्पण भएको त्यो पार्टीलाई कसरी यिनीहरूले बदनाम गर्दैछन्?
मदन भण्डारीसम्म।
यिनीहरू त ब्याज खाइरहेका मान्छेहरू हुन् क्या।
हेमराजजी, एउटा इतिहास, यदि बालेन अलोकप्रिय थिए भने एमाले जित्नु पर्थ्यो नि त होइन यो 16 नम्बर, किनकि अहिले 16
म भन्दैछु होइन, उहाँहरूलाई समय छ होइन। 2014 मैले भने त्यही त फेरि फेरि क्या,
होइन, मैले अहिले जोडेँ, काठमाडौँ महानगरपालिकासँग जोडेँ। यदि उहाँले भने जस्तै, एमाले भने जस्तै बालेन अलोकप्रिय भने, बालेन खत्तमै भने यो पटक त जनताले कि एमालेलाई भोट दिनु पर्थ्यो कि काङ्ग्रेसलाई भोट दिनु पर्थ्यो नि होइन?
किन तेस्रो स्थानमा एमाले खुम्चियो त होइन? यद्यपि स्वतन्त्र अरूको पनि धेरै कुरा त्यहाँ होला होइन, तर एमाले लोकप्रियताका हिसाबले त यो मुलुकको प्रधानमन्त्रीको पार्टीलाई जनताले तेस्रो बनाइदिएका छन् होइन। ठिकै छ, 84को चुनाव छ, तपाईँहरू काठमाडौँ महानगर फेरि लड्नुहोस् होइन, हामीले त भनेका छौँ यो कुरा प्रष्टसँग। तर एउटा चाहिँ हो त्यही कुरा होइन, सूर्य थापा जस्ता मान्छेहरू भोलिको दिनमा कारबाहीको भागीदार बन्छन् हेर्नुहोस् होइन।
गजेडी भन्न पाए कि
अहिले ओलीको छत्र छाया मुनि बसेर नेपाली जनतालाई पटक पटक अपहेलना गर्ने, अपमान गर्ने होइन। उहाँको हामीले चाहेको कुरा के हो भने समकालीन विश्वसँग प्रतिस्पर्धा गर्नका निम्ति उहाँहरूको पार्टीको राजनीतिक दस्तावेज के हो, उहाँहरूको पार्टीको अर्थनीति के हो, उहाँहरूको पार्टीको विदेश नीति के हो, नेपालका युवाहरूलाई रोजगार दिने श्रृङ्खलाबद्ध कुराहरू के हो, ल्याउनुहोस् न उहाँहरूलाई, हामीले त्यो भनिरहेका छौँ। अनि उहाँहरूले चाहिँ नयाँ आइरहेका, तपाईँ त्यही कुरा अर्को प्रचण्डको अभिव्यक्तिहरू हेर्नुहोस् त, उहाँले चाहिँ होइन लोकतान्त्रिक व्यवस्थामा आउँछन्, नयाँ आउँछन्, हामीले गल्ती गऱ्यौँ भने अरू आउँछन्, स्वीकारिराख्नु भएको छ, पहिला स्वीकार्नुहोस् न, हामीबाट कहाँ गल्ती भयो भनेर स्वीकार्नुहोस् न।
लोकतन्त्रको सार
अनि भएभरका मान्छेलाई तहलाउने, अनि युवा सङ्घले चाहिँ अर्कोपट्टि चाहिँ हामी कुटिदिन्छौँ, हानिदिन्छौँ, मारिदिन्छौँ, तहलाइदिन्छौँ। उहाँहरूलाई थाहा छ केपी ओलीलाई 14 वर्ष जेल हालिएको हो नि त हिजोको सत्ताले, केपी ओली तह लाग्नुभयो होइन। हामीले के पर्सनल मागिरहेछौँ बालेन शाह अनि छ उहाँले के छ भिरकुटी मण्डपमा उहाँले कार्यक्रम गर्न छोडेर एउटा बिच सडक, व्यस्त सडक जाम गरेर फोहोर गर्नुभयो होइन। अरू साना व्यापारीहरूलाई बिचराहरूलाई पनि त गरिरहेछ नि, त्यहाँ 25,000 जरिवाना तिराइरहेको छन् होइन, विभिन्न ठाउँमा भइरहेछ नि त। भनेपछि अनि एमालेलाई कानुन पनि नलाग्ने, एमालेलाई नियम पनि नलाग्ने, एमाले संविधान पनि नमान्ने, एमाले पुलिस नमान्ने, अदालत नमान्ने, केही पनि नमान्ने भन्ने हुन्छ त होइन? केही पनि नमान्ने कुरा हुन्छ त भन्दाखेरि हुँदैन नि।
तर भयो।
अनि मै कानुन हो, म नै राज्य हो, म नै सर्वसत्तावादी हो, म हिटलर हो, म चाहिँ नेपोलियन बोनापार्ट हो, म रावण हो, म चाहिँ कौरव हो, म महाराज हो, म जङ्गबहादुर हो भनेर आफूले आफूलाई घोषणा गर्दै हिँड्ने कुरा चाहिँ यो गलत कुरा हो होइन। यो भ्रमबाट तपाईँहरू बाहिर आउनुहोस्, होइन भने
बालेनले ल यदि यस्तो शब्दहरू आपत्तिजनक छ भने बालेनले किन अब मानहानि मुद्दा नहाले?
होइन। अब त्यो उहाँको कुरा होला होइन, उहाँले कसरी सोच्नुहुन्छ, राजनीतिमा कसरी उहाँको बुझाइ छ त्यो मलाई थाहा भएन।
कि यसलाई स्वीकार्नु भयो उहाँले?
हेर्नुहोस् त्यो अब थाहा नभएको कुरा बोल्न मिलेन होइन, त मलाई चाहिँ त्यो कुरा थाहा भएन होइन।
तर एक खालको मानहानि भएको हो,
अब यस्तो छ होइन, कसै एउटा कुरा कसैले कसैलाई त्यो किसिमको अभिव्यक्ति दिनु हुँदैन भन्ने हो क्या। उहाँ भनेको सूर्य थापा अथवा होइन पृथ्वी सुब्बा गुरुङ वा केपी ओली वा शङ्कर पोखरेल भने त एउटा लेभल बनाएको लिडरहरू हो नि त। पार्टी हाँक्ने देश आवश्यक पऱ्यो भने मन्त्री प्रधानमन्त्री बन्ने मान्छे उहाँहरू हो नि त होइन।
सांसदै भइसक्नुभयो।
अब उहाँहरूले चाहिँ जनताको आलोचनालाई सहन सक्ने क्षमताको विकास चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मेरो आफ्नो बुझाइ हो। हेर्नुहोस्,
यो जे चाहिँ अभिव्यक्तिहरू आएको छ यसले झन् एमालेलाई अलोकप्रिय बनाउँछ।
एब्सोल्युटली बनाइरहेको छ, त्यो उहाँहरूले स्वीकार्नुपर्छ। उहाँहरूले लागेको पनि होला, आत्मसमीक्षा गर्नुपर्छ। जनतासँग न्यु खोज्ने पनि राजनीतिक दल हुन्छ त होइन। जनताले किन चाहिँ भन्नुहोस् न, अहिले किन प्रचण्डको मान्छेले कम विरोध गरिरहेछ नि तुलनात्मक रूपमा होइन। जनतासँग न्यु खोज्ने भएन भने भएन भन्ने हो नि त होइन, भएन त भन्नु पऱ्यो नि त। अनि देशको प्रधानमन्त्री र विदेश मन्त्रीले होइन आफ्नो सानो गिर जिल्लाको पनि एउटा सहरका निम्ति चाहिँ विश्वको महाशक्तिसँग पार्क माग्ने हो भनेका यो गलत हो भन्न त पायो नि त होइन। उहाँहरूले रिभ्यू पो गर्ने हो, उहाँहरूले चाहिँ पुनर्विचार गर्ने हो। अब मान्छे यो लोकतन्त्रमा 21औँ शताब्दीमा होइन, च्याट जिपिटी एआईको युगमा, अन्तरिक्षमा पुगिरहेको युगमा चाहिँ हामी तिमीहरूलाई ठिक गरिदिन्छौँ, तिमीहरू गजेडी हौ, तिमीहरू अराजक हौ, तिमीहरू यो हौ होइन, तिमीहरू यस्तो किसिमको स्टेटमेन्ट, यस्तो किसिमको अभिव्यक्ति दिएर उहाँहरूको पार्टी चल्दैन क्या।
अन्तिममा म माओवादी लगभग अब पत्ता साफ भन्ने अवस्थामा पुग्यो भन्ने तिनै जनताले यसपटक लोकप्रिय मतको हिसाबले पहिलो बनाइदियो र चुनावी यो सिटको हिसाबले दोस्रो बनाइदियो र अहिले एमाले जस्तो लोकप्रिय दललाई तेस्रो बनाइदियो। काङ्ग्रेस पनि यति बेला एकदमै डराइरहेको छ। माओवादीलाई जनताले फेरि किन मत दिए? फ्याँकिसकेको माओवादीलाई
आत्मआलोचना प्रचण्डले पटक पटक गरेको देखिन्छ क्या होइन। लिडर भइसकेपछि के हो भने हामी यद्यपि माओवादीको लागि समर्थन गरिरहेका छैनौँ, तर हामीले भन्न खोजेको कुरा के हो भने कहाँनिर मिस्टेक भयो त होइन। गल्ती भएपछि मेरो गल्ती भयो भन्न पनि जान्नु पर्यो नि। स्वीकार्न, अरूको अस्तित्वलाई स्वीकारिदियो भने अरूले पनि अस्तित्व स्वीकार्छन् नि। बालेनको अस्तित्वै नस्वीकारिदिने, हर्क साम्पाङ गोपाल हमालको अस्तित्व नस्वीकार्ने, रवि लामिछानेको अस्तित्व नस्वीकार्ने, तिमीहरू भुसुना हौ, तिमीहरू केही पनि होइनौ भन्ने पार्टीलाई होइन, त्यहाँ पनि त जनताले मत दिएको छ नि त उहाँहरूलाई पनि। होइन, यो कुरालाई माओवादीले बुझ्यो जस्तो लाग्छ है। फेरि आगामी दिनमा कसरी जानुहुन्छ त्यो चाहिँ हेर्न बाँकी छ। उहाँले आत्मसमीक्षा गर्नुभयो, नयाँ आइरहेका मान्छेहरूलाई स्वीकारिराख्नु भएको छ, अस्तित्व स्वीकारिदियो भने तपाईँलाई कसैले कमलजी के छ भनेपछि तपाईँ ठिक छ भनेर मुस्कुराउनुहुन्छ क्या। तपाईँले पटक पटक कसैलाई चाहिँ के छ हजुर भन्नुभयो, अर्कोले रिप्लाई पनि गर्नु भएन, उल्टै होइन तपाईँले डोमिनेट गर्नुभयो, चाहिँ हेप्नुभयो भने अरूले तपाईँलाई मान्दैन नि त होइन। यो चाहिँ हेर्नुपर्छ क्या होइन। यो अरू पार्टीले पनि सिकुन् भन्ने चाहिँ हाम्रो चाहना हो। अब मजाको कम्पिटिसन होस् नि होइन। अब प्रचण्ड अहिले खटिएको जस्तो अलिकता होइन, आत्मा आलोचित भए जस्तो अथवा चाहिँ आफूले चाहिँ होइन गर्न नहुने कुरा गरे जस्तो कुरा गरेपछि जनताले होइन त एब्सोल्युटली मन पराउँछन् नि होइन।
उनी सरकारमा हुँदा पनि केही लोकप्रिय कामहरू गरेको कारण हो।
होइन, भुटानी शरणार्थी प्रकरण लगायत होइन, अब विभिन्न यो बालुवाटारको जग्गा प्रकरण लगायतका धेरै कुराहरू होइन उठेको र कतिलाई चाहिँ हतगडी लागेको लाउने अवस्था आदि देखिन्थ्यो नि त, देखिन्थ्यो नि होइन।
आफ्नै नेतालाई
सुनकाण्डमा पनि गए भनौँ न, उहाँहरूकै महरागा कोकोहरू लगायत होइन गए नि त।
परिवारै जेल बस्यो नि,
भनेपछि त्यो भएर जनताले उहाँहरूलाई चाहिँ अलिकता डाइनामिक मानेको हुनसक्छ।
नत्र प्रचण्डप्रतिको त्यो वितृष्णा केही हदसम्म जाग्यो। यही अनुसारको प्रचण्ड जसरी अलिकति सुध्रे त्यो हिसाबले ओली पनि सुध्रिनुपर्छ भन्ने हो।
सबै नेता सुध्रिउन् भन्ने हाम्रो चाहना हो। हामी के चाहँदैनौँ भने भोलि युवाहरूले सत्ता खोसेर युवाहरूको सत्ता आएर माइतीघर मण्डलालाई अदालत, खुला अदालत बनाएर खुला ठाउँमा ल्याएर कारवाही गर्ने, फैसला गर्ने दिन नआओस् भन्ने चाहन्छौँ क्या। यिनीहरूले जसरी नेपाली जनतालाई रुवाएका छन्, नेपाली जनतालाई हेर्नु त आज 26 खर्बभन्दा बढी ऋणको भार बोकाएका छन् होइन, युवा अस्तित्वै स्वीकारिरहेका छैनन् भने जनसत्ता आउने बित्तिकै त यिनीहरूको कुरा छानबिन हुन्छ नि त। तर त्यो नहोस्, एउटा शान्तिपूर्ण बहिर्गमन, एउटा होइन गुड अस्तित्व आफ्नो चाहनुहुन्छ भने आफूलाई सुधार गर्नुहोस् होइन, आफूलाई सुधार गर्नुहोस्, आत्मआलोचना गर्नुहोस्, जनतामाथि गरेको अत्याचार व्यभिचारको जनतासँग आएर माफी माग्नुहोस् होइन, यही नै हाम्रो भनाइ छ। Thank you so much, धन्यवाद, नमस्ते।
महत्त्वपूर्ण समय र समय।